साहित्यकार ज्ञानेन्द्र विवशको नवीनतम निबन्ध संग्रह सुन्दरी चोक लोकार्पण गरिएको छ। शुक्रबार पाटन दरबार क्षेत्र अन्तर्गत सुन्दरी चोक परिसरमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले संयुक्त रूपमा संग्रहको लोकार्पण गर्नुभएको हो।
विनम्रताका साथ अनुरोध गर्दछु, यो निकै नै ऐतिहासिक पुस्तक रहेको छ, सिर्जना रहेको छ।
पुस्तक लोकार्पण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले समाज परिवर्तनका लागि साहित्यले पनि राजनीति जत्तिकै महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। समाजका हरेक क्षेत्रका नागरिकले आफ्नो क्षमता र प्रतिभा अनुसार काम गर्दै गएमा समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिने प्रमुख शाक्यको भनाइ थियो।
हामी सबैसँग कुनै न कुनै प्रतिभा छ। यहाँ उपस्थित भएका विभिन्न व्यक्तिहरू विभिन्न किसिमका प्रतिभा छन्, तर कसैले त्यो अवसर पाउँछ, कसैले अवसर पाउँदैन। त्यो आफूमा भएको प्रतिभालाई बाहिर निकाल्ने, प्रस्फुटन गर्ने र सार्वजनिकीकरण गर्ने कसैले सक्छ, कसैले सक्दैन। त उहाँले चाहिँ प्रयास गर्नुभयो, त्यो सफल भयो। धेरैले त्यस्तो साहित्यकारहरूले साहित्य मार्फत समाजमा रहेका विकृति हटाउने, सामाजिक रूपान्तरणको लागि गर्ने, आर्थिक समृद्धिको लागि कलम चलाउने गर्छन्। तर हामी राजनीतिक व्यक्तिहरूले चाहिँ तपाईँहरूकै सल्लाह सुझाव, तपाईँहरूकै कृतिहरू अध्ययन गरेर धेरै राजनीतिक व्यक्तिमा लागेका छन्। तर लाग्दा लाग्दै त्यो समाज रूपान्तरणको लागि मैले पनि केही गर्नुपर्छ, केही गर्न सक्छु भनेर हामी लागेका छौँ।
निबन्धकार विवशको विषयमा चर्चा गर्नुहुँदै प्रमुख शाक्यले उहाँ मेहनती र परिश्रमी हुनुका साथै उत्तरदायित्व वहन गर्न अग्रसर रहने व्यक्तित्व भएको बताउनुभयो। महानगर निर्माणमा पनि यस्तै दायित्वबोध गर्ने र सहयोगी व्यक्तित्वको आवश्यक रहेको उहाँको भनाइ थियो।
राम्रो काम गर्नलाई डराउनु पर्दैन। जसले माया गर्छ उसैले नि बढी गाली गर्छ। त्यसकारण तपाईँ जानुहोस्, गएपछि तपाईँ त्यहाँ रमाउनु पनि हुन्छ र धेरै तपाईँलाई स्याबास पनि दिन्छ भनेपछि उहाँ वडामा जान तयार हुनुभयो। वडामा गइसकेपछि अहिलेसम्म उहाँको गुनासो सुन्नु परेको छैन। धेरै जसो वडाहरूमा त्यस्तो गुनासो सुनिन्छ, होइन, यसो भयो, उसो भयो, यसो गर्यो, उसो गर्यो, आजै हुने काम भोलि, भोलि हुने काम पर्सि भनेर अल्मलायो, अनावश्यक रूपमा राजस्व तिर्न जाँदा दुःख दियो भन्ने किसिमको छ। उहाँको बारे अहिलेसम्म सुन्नु परेको छैन। तर मेरो लागि त्यो खुसीको खबर पनि हो। यस्तै खबर उहाँबाट मात्र होइन, अन्यबाट पनि सुन्न पायो भने त्यो मेरो लागि गौरव रहन्छ। त्यसको लागि मैले पनि आफ्नो ठाउँमा प्रयास नै गर्ने गर्छु।
कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले लोकार्पित सुन्दरी चोक निबन्ध संग्रह सांस्कृतिक तथा पुरातात्विक विषयवस्तु अध्ययनका लागि उपयोगी रहेको बताउनुभयो। संग्रहले 400 वर्ष अघिको इतिहास समेटेको उहाँको भनाइ थियो।
नेपाली संस्कृति खास गरेर कलाको विधामा, खास गरेर अझ यो मूर्तिकला, खास गरेर अझ यो प्रस्तरको ढुङ्गाको मूर्तिकलाको विषयमा धेरै राम्रो पक्षलाई समेटेर उहाँले एउटा किताब लेख्नुभयो, यो सुन्दरी चोक। अब यो तपाईँहरूको हातमा परेपछि तपाईँहरूले आफैले पनि हेर्नुहोला, हेरेपछि अध्ययन गरेपछि थाहा हुन्छ। यो सुन्दरी चोकले जसरी ललितपुर भन्दाखेरि Lalitpur city of fine arts भन्छ, त्यस्तै किसिमको सिटी अफ फाइन आर्ट्स जस्तै सुन्दरी चोक भन्दाखेरि यस्तो किसिमको कोर्टयार्ड हो, रोयल कोर्टयार्ड। त्यो बेलाको मल्लकालको राजकीय चाहिँ प्रासादको त्यो चोक हो, जसमा चाहिँ तपाईँको यति राम्रा कलाकृतिहरू हुनु, कलाकृतिहरूले सजी सजाव हुनु, त्यो आफ्नै एउटा विशेषता छ।
कार्यक्रममा बनारस निवासी नेपाली साहित्यकार दुर्गाप्रसाद श्रेष्ठले प्रस्तुत संग्रहले मौलिक संस्कृति रक्षाका लागि प्रेरणा मिल्ने बताउनुभयो।
अलिकता भए पनि नेपाली पाठकहरूलाई हाम्रो संस्कृतिको रक्षा गर्ने प्रेरणा दिन सकोस्। Thank you.
साहित्य सिर्जना साथै सरकारी सेवालाई सँगसँगै अघि बढाइरहनुभएका साहित्यकार विवश हाल काठमाडौँ महानगरपालिका कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँका यसअघि 5वटा निबन्ध संग्रह, 4वटा कथा संग्रह र एउटा कविता संग्रह प्रकाशित भइसकेका छन्।
प्रस्तुत संग्रहमा भने विविध सांस्कृतिक विषयवस्तु साथै दैनिक जीवनशैलीका विभिन्न पाटोलाई विषयवस्तु बनाई लेखिएका 30वटा निबन्ध संग्रहित छन्। संग्रहमा राष्ट्रकवि माधवप्रसाद घिमिरेको शुभकामना प्रकाशित छ भने साहित्यकार डाक्टर रजनी प्रसाद ढकाल तथा दुर्गाप्रसाद श्रेष्ठले समीक्षा गर्नुभएको छ। संग्रहमा पहिलो निबन्ध संग्रहको नामाकरण गरिएको सुन्दरी चोकका विषयमा लेखिएको छ। पाटन दरबार क्षेत्रमा रहेको सुन्दरी चोक मल्लकालीन समयको राजकीय प्रासादको चोक हो। चोकमा रहेका प्रत्येक ढुङ्गाको महत्त्वपूर्ण विशेषता रहेको छ। यी ढुङ्गामा तान्त्रिक विधि अनुसार मूर्ति निर्माण गरिएको छ। ढुङ्गालाई तात्कालीन समयमा टुसाहिटी भनिन्थ्यो, जसको अर्थ लच्छिनको धारा भन्ने हुन्छ। धारा रहेको चोक अत्यन्त सुन्दर भएकाले पछि यसलाई सुन्दरी चोक भन्न थालियो।